हेलो नमस्ते तपाईहरु सबैलाई, म दिपेश। मैले आज यो पाम किनेर लिएर आएको छु। यसलाई म बोन्साई बनाउन गइरहेको छु। त्यो विधि तपाईहरुलाई देखाउँदैछु। मैले आज रासायनिक मलको प्रयोग गरेको छु। रासायनिक मल राखेर चाहिँ बोन्साई बनाउँदैछु। रासायनिक मल पनि राम्रो हुन्छ। माटोमा मैले केही मात्रामा बालुवा मिसाएको छु र बालुवा र माटोको मिश्रणमा मैले चाहिँ यो रासायनिक मल मिसाउँदैछु। रासायनिक मल धेरै चाहिँ राख्नु हुँदैन, ठिक्क राख्ने। अनि अब यो कछुवाको गमलामा म राख्न गइरहेको छु। यसमा होल छैन, म यसमा प्वाल पार्दैछु। अब देखिहाल्नुभयो तपाईँले, यसमा मैले प्वाल पारेको छु। अहिले चाहिँ यसरी प्वाल अलिक ठुलै भएको राम्रो हुन्छ। पानी हाल्दाखेरि यो ड्रेनेजबाट चाहिँ पानी राम्रोसँग बाहिर निस्कियोस्। यसमा मैले माटो बाहिर ननिस्कियोस् भनेर मैले ढुङ्गाले दुलोलाई छोपेको छु। र यसपछि फेरि एक लेयर एक इन्ची जतिको चाहिँ म यो ढुङ्गा राख्नेछु। यो ढुङ्गा राख्दाखेरि चाहिँ माटोलाई चाहिँ राम्ररी छेक्छ यसले। तपाईँले पानी हाल्दाखेरि पनि दुलोबाट निस्किँदैन। र यसपछि अब के गर्ने भन्दाखेरि तपाईँको कैँची छ भनेदेखि अथवा ब्लेड छ भनेदेखि अथवा कुनै काट्ने कुराहरू छ भनेदेखि त्यसले चाहिँ यो प्लास्टिकलाई चाहिँ निकाल्नुपर्छ। प्लास्टिकलाई निकालेर बिरुवा बेग्लै बनाउनुपर्छ। अनि प्लास्टिकलाई निकाल्दाखेरि माटो नझरोस्, त्यसरी झर्दाखेरि जराहरू टुट्ने सम्भावना हुन्छ। बिस्तारै निकाल्ने त्यसलाई। अब यो बिस्तारै निकालिसकेपछि यो माटोलाई बिस्तारै निकाल्ने। मैले चाहिँ यो चम्चा, काँटा चम्चाको प्रयोग गरेको छु। यसलाई यसरी माटो बिस्तारै निकाल्ने, तपाईँको फेरि जरा टुट्ला। यसरी निस्किसकेपछि जरालाई तपाईँहरूले चाहिँ छाँट्नुपर्छ। मैले चाहिँ यो लामो जराहरूलाई कैँचीले यसरी काटेको छु, मिलाएको छु। पछिबाट गमलामा राख्दाखेरि नमिल्दाखेरि फेरि अलिअलि छाँट्नुपर्छ, तर पुरै चाहिँ छाँट्नु हुँदैन, तपाईँको बिरुवा मर्न सक्छ। अहिले मैले देखेँ, मैले निकालेको यो माटोमा पनि मलहरू प्रशस्तै मात्रामा छ। त्यसै कारणले म यो माटोलाई चाहिँ खेर जान दिन्न भनेर सोचेको छु। यसलाई पनि म मेरो माटोमा चाहिँ मिक्स गरेर चाहिँ गमलामा राख्नेछु। अब यो माटोलाई चाहिँ म के गर्दैछु भन्दाखेरि मिक्स गरेको छु मैले। यसरी यो माटोलाई मिक्स गरेर राखेँ। अब यो पामलाई मैले यसरी चाहिँ यो कछुवाको गमलामा राखेको छु। राख्दाखेरि मैले एउटा ढुङ्गा स्टोन पनि लिएको छु। यो स्टोनमा चाहिँ मिलाएर राख्दाखेरि राम्रो पनि देखिन्छ। अनि तपाईँको यो स्टोनमा म पछि बाँध्ने छु, यसले डोरीले बाँध्ने छु। डोरीले बाँध्दाखेरि पाम ढल्ने सम्भावना पनि हुँदैन, नत्र पानी राख्दाखेरि ढल्ने सम्भावना हुन्छ। केही समयको लागि चाहिँ म यसलाई चाहिँ यसरी डोरीले बाँध्छु। यसमा अब यो मेरो जरा नमिलेको हुनाले मैले फेरि यसलाई केही मात्रामा काट्न गइरहेको छु। धेरै काट्नु हुँदैन, थोरै काट्नुपर्छ, हेरेर काट्नुपर्छ। यदि काट्ने धेरै छैन भनेदेखि नकाटिकन त्यसैलाई मिलाएर राख्नुपर्छ, भर्सक काट्नु चाहिँ हुँदैन। अब मैले यसरी राखेको छु। म अब यसलाई डोरी भन्नाले पनि धागो, अब यो धागोले चाहिँ यसरी ढुङ्गामा त्यो बिरुवालाई, पामलाई बाँधेको मैले। यसरी बाँध्दाखेरि ढल्दा पनि ढल्दैन। पानी राख्दाखेरि चाहिँ त्यो माटो सर्लक्क निस्केर ढल्ने सम्भावना हुन्छ, यानि कि सपोर्ट हुन्छ। त्यो ढल्ने भन्दा पनि यसको सपोर्ट भयो भनेदेखि चाहिँ राम्रोसँग बिरुवा हुर्किन्छ पनि। अब लगभग मेरो सकिन आँट्यो। यसलाई अब मैले पानी हाल्छु। यसरी माथिबाट पानी हाल्ने र मैले तलबाट पनि पानी हालेको छु। माथिबाट पानी हाल्ने ठाउँ कम भएको हुनाले यसरी तलबाट पानी हाल्दाखेरि तलको होलबाट पानी बिस्तारै माथि सोच्छ। यसरी चाहिँ मेरो यो पाम तयार भयो। तपाईहरूलाई मेरो च्यानल कस्तो लाग्छ कमेन्ट गर्नुहोला। तपाईहरूले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला र साथै लाइक र बेल आइकन पनि प्रेस गरिदिनु होला। Thank you very much.